पाथीभरा मन्दिरमा दर्शन गरेको कुरालाई नि एमाले नेताहरू एकदम टीका टिप्पणी गरिरहेछन्।
धेरै धन्यवाद, तपाईँहरूले यति न्यानो welcome गर्नुभयो र यति सहज बनाइदिनु भयो, त्यसको लागि सबैजनालाई, उहाँलाई सबैलाई एकदमै धेरै धेरै धन्यवाद। पाथिभरा माताको जय होस्, सबैको जय होस्।
गगन थापाहरूले 64 सालमा सांसद हुनुको सट्टा वार्ड अध्यक्ष हुनुपर्ने थियो, मेयर हुनुपर्ने थियो र त्यहाँ जग हाल्नुपर्ने थियो। गगन थापाको भिजन के हो? आखिर त बालेन शाहको अहिलेको उमेर र गगन थापाको तहिलेको उमेर त एउटै त होला। भनेपछि बालेन शाहले काठमाडौँमा धेरै गरेनन् होला, तर गर्दै गरेनन् भन्न त सकिँदैन, केही त गरेको छ जुन यिनीहरूले कहिले पनि गरेनन्।
दमक सफा नगर हो, महोत्तरी धनुषा जस्तो नगर होइन। अब उहाँले यहाँ आएर के गुइठा बाल्न सिकाउनुहुन्छ?
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि।
छ्या, यस्तो पनि नेतृत्व हुन्छ र भन्ने लाग्छ। यिनीहरूलाई त छोएकै छैन, घुच्चुकमा हानिसक्यो भिडले, पछारे जस्तो पछारिसक्यो, यिनीहरूलाई मतलबै हुँदैन। यिनीहरू यस्ता दब्बु कसरी भए? राजनीतिमा कुनै जवाबदेहिता छैन। नेपालमा त्यत्रो नरसंहार भयो, अब के कुनै केही कुरै छैन हामी कहाँ। केपी ओली दण्डनीय हुन् त्यो कुरा म मान्छु। हामीले हराएर त हुँदैन नि त, त्यहाँका मान्छेले हराउनु पर्यो, त्यहाँको नेतृत्वले हराउनु पर्यो। त्यो ओलीले पनि अब यत्रो वर्ष तपाईँ यहाँ हुनुभयो, अब चारैतिर बालेन कि बालेन भन्ने चाहिँ एउटा जनलहर देखिन्छ। यस्तोमा हार जित के हो त्यो पनि ठेगान हुँदैन। किन मैले जोखिम लिने, म पन्छेँ भन्यो भने त्यसको नै अर्थ आयो।
कस्तो निर्णय गरे बाबुराम भट्टराईले डाक्टर साहब?
यासिका भन्नेले पनि फिर्ता लिएको भन्ने छ, उनीमाथि प्रश्न उठ्यो। अहिले जो जेनजीको नाममा जे विस्फोट देखा पर्यो त्यसको कारक त केपी ओली नै हुन् नि त, त्यसको नैतिक जिम्मेवारी त उनले लिनु पर्थ्यो नि।
डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
निर्वाचनको माहौलमा देश होमियो। निर्वाचन आयोगमा उम्मेदवारी दर्ताहरू गरे, उम्मेदवारीको कतिपय फिर्ता पनि गरे। आज गोर्खामा डाक्टर बाबुराम भट्टराईले रासपाको अनुरोधमा चाहिँ मैले उम्मेदवारी फिर्ता गरेँ, म चाहिँ अभिभावक भएर बस्छु, साथीहरूको आग्रहलाई मैले बुझेर मैले उम्मेदवारी फिर्ता गरेँ भने कस्तो निर्णय गरे बाबुराम भट्टराईले डाक्टर साहब?
अब यो मैले त अलिकति नसुहाउने खालको निर्णय हो, किनभने अब बाबुराम यस्तो खालको भूमिकामा नै रहिआएका हुन् होइन, विगत समयदेखि नै उनको भूमिका अराजनीतिक रहँदै आएको हो। अब उनको चरित्र संदिग्ध पनि बताइएकै हो। अब यो कुनै ठुलो महान भावनाले यो गरे भन्ने कुरा देशले पच्याउँछ जस्तो मलाई लाग्दैन। कुनै पदीय मोलतोल होला होइन, कि आफै कुनै एउटा वैधानिक पद लिने अथवा छोरीलाई परराष्ट्र मन्त्री बनाउने भन्दा परतिर बाबुरामको जीवनको अर्को धोको र लक्ष्य छ होला भन्ने मेरो अनुमानले चाहिँ मान्दैन। अब के गरेको यिनले नसुहाउने भन्थे, प्रचण्डले यस्तो पनि डाक्टर हुँदो रहेछ भन्थे नि, त्यही देखिन्छ यसबाट चाहिँ। अब किन गरेको, कसरी गरेको त्यो चाहिँ
मतलब बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिनु हुँदैन थियो
अनि तर्क चाहियो, फिर्ता लिनु किन हुँदैन? उपयुक्त जस्तो गगनले फिर्ता लिए भने तर्क हुन्छ, बालेनले अथवा केपी ओलीले नै फिर्ता लिए भने पनि अर्थ आउँछ, यिनले फिर्ता लिए भने के अर्थ आउँछ त?
मैले चाहिँ अब नयाँ जनभावना अनुसार साथीहरूको विनम्रतालाई म चाहिँ अभिभावक बन्नुपर्ने हिसाबले मैले त्यसरी फिर्ता लिएँ भन्ने उनले स्पष्टीकरण दिएका छन्। त्यो कतिको सान्दर्भिक छ?
अब सान्दर्भिकता त होला, तर त्यसको अर्थ औचित्य चाहियो नि त। उनले त्यहाँ छोड्दा अभिभावकत्व भइहाल्ने त्यस्तो के हुन्छ र? सांसद भएर अभिभावक हुन सकिँदैन, मिल्दै मिल्दैन कुरा। त्यस्तो थियो भने लड्नै नजानु अर्कै कुरा। त्यति बेर म अभिभावकमा बस्छु त्यसकारण भनेको भए फेरि अर्थ हुन्थ्यो। यसमा कसरी अर्थै निस्किँदैन, अर्थ आउनु पऱ्यो नि केही अर्थ त, केही पनि अर्थ आउँदैन। जस्तो मैले भने नि, अब के अरे बालेनले म त्यहाँ टुरिस्ट भएर किन उम्मेदवार हुने, यहाँदेखि दमक गएँ, झापा हेरेँ, सारा मान्छेको राय सुझाव हेर्दा तपाईँ यहाँ गलत ठाउँमा आउनुभयो भने मलाई त्यो कुरा हो जस्तो लाग्यो, फिर्ता भएँ भने अर्थ आयो। त्यस्तै ओलीले पनि अब यत्रो वर्ष तपाईँ यहाँ हुनुभयो, अब चारैतिर बालेन कि बालेन भन्ने चाहिँ एउटा जनलहर देखिन्छ, यस्तोमा हार जित के हो त्यो पनि ठेगान हुँदैन, किन मैले जोखिम लिने, म पन्छेँ भने त्यसको नै अर्थ आयो। त्यस्तो अर्थ यहाँ बाबुरामको चाहिँ के आयो, मलाई चाहिँ त्यो चाहियो र मेरो दिमागले त्यस्तो केही पनि देख्दैन, त्यति मात्रै मैले भन्नु खोजेको।
अहिले एक किसिमले अर्को आशंका नै गरिएको छ, रासोपाले चाहिँ तपाईँलाई भोलिका दिनमा राष्ट्रपति बनाउला भनेर राष्ट्रपतिको बार्गेनिङ गरेर चाहिँ बाबुरामको उम्मेदवारी फिर्ता गराएको हो भन्ने पनि छ। त्यसमा कतिको सत्यता हुनसक्छ यो बाबुरामको राजनीति अथवा रासपाको त्यो खालको पछिल्लो वातावरण हेर्दाखेरि?
अब त्यस्तो त मैले सुनिरहेको छ, त्यो मोलतोल अहिले कि प्रधानमन्त्रीको भन्ने पनि छ। यिनले यो रवि लामिछानेको मुद्दा फिर्ता लिने, उनले यिनलाई राष्ट्रपति बनाउने, किनभने पदमा नभइकन त बाँच्न गाह्रो छ नेपालमा। त्यसमा पनि यो अहिलेको परिवेशमा पावरमा जोडिएकाहरूको त मैले लेख्दाखेरि भविष्य सहज छैन, किनभने बदलाको भावना त त्यहाँ व्याप्त हुन्छ। अहिले यहाँ म देखिरहेको थिएँ, दमकका मेयर राम थापाको घर जलाउने जो थिए तिनीहरूकै घरमा अहिले बालेन शाहले डेरा पाएका छन् अरे। यसरी कुरा जोडिएर आउँछ। अब नेपालमा एकजना मान्छेको घर जलाउनु नहुने अथवा दुःख नदिनु हुने कोही छ भने त्यो राम थापा नै हो। नहुने कहिले पावरमा छन्, नहुने कुनै भ्रष्टाचार गरेछ, उनको पनि घर जलाइदिए। अब ती मानिसहरूले त्यो कुरालाई त व्यक्तिगत रूपमा लिएको छँदैछ, जस्तो झलनाथको घर जलाइदिए, त्यसमा सबैभन्दा कोपित रवि चित्रकार झलनाथकी दुलही परिन्, जो राजनीतिबाट पढाउन्, फिजिक्सकी प्राध्यापक, उनको राजनीतिसँग केही लेनु देनु नै छैन। त्यो के त्यसो भने कुनै एउटा नटोरियस नेताको, ल अहिलेलाई झलनाथलाई नटोरियसै मानिदिए, कुनै एउटा नटोरियस नेताको परिवारको सदस्यले आफ्नो जीवन, व्यक्तिगत जीवन, उन्मुक्त जीवन, स्वतन्त्र जीवन, निर्भय जीवन बिताउनु पाउँदैन। त्यस कारणले हरेक कुराको चाहिँ रेसनल चाहिन्छ। रेसनल बिनाको निर्णयको कुनै पनि अर्थ हुँदैन। त्यसरी हेर्दा बाबुरामको निर्णयमा म कुनै जस्तो त्यो यासिका भन्नेले पनि फिर्ता लिएको भन्ने छ, उनीमाथि प्रश्न उठ्यो, तिम्रो चाहिँ पिआर छ भन्ने छ, के हो भनेर समाजले प्रश्न उठाइदियो होइन। उनले के भनिन् भने यो प्रश्न उठेको हुनाले म फिर्ता लिँदैछु भन्नु मिल्यो नि त कुरा त। नेपाली त्योभन्दा माथिका हुँदैनन्, त्यो कसैले सिकाउनै पर्दैन, हरेक नेपाली डबल स्ट्यान्डर्डका हुन्छन्, सिद्धियो कुरा।
फेरि अब अहिले भर्खर एउटा कन्फ्युजन के भयो भने सेतो पार्टीले आशिकाले उम्मेदवारी फिर्ता लिँदै भन्ने कुरा गयो, आशिका तामाङले भनिन् म अहिलेसम्म छलफलमा छु, मैले उम्मेदवारी फिर्ता लिइसकेको छुइनँ, त्यो हल्लाको पछाडि नलागिदिनु होला भनेको छिन्। भनेपछि उनको पिआर रहेछ भन्ने कुराले चाहिँ अहिले जुन डाक्टर साहबले भन्नुहुन्थ्यो नेपालीहरूको डबल स्ट्यान्डर्ड, ठ्याक्कै नयाँ पुरानामा त्यो किसिमको रोग देखिएकै हो डाक्टर साहब। जस्तो राप्रपाको एकजना नेत्री पनि रूपन्देहीबाट, उहाँले पनि अमेरिकाको पिआर त्यागेको 3 महिना पुरा नभएको कारणले गर्दा फेरि उहाँको नि उम्मेदवारी फिर्ता भयो। त्यस्तै किसिमको भयो भने कसरी विश्वास गर्ने? यो विश्वासको प्रश्न चाहिँ नयाँमा पुरानोमा दुइटैमा हुने रहेछ होइन डाक्टर साहब?
होइन, नयाँमा झन् खराब, पुरानोमा एउटा सीमा हुन्थ्यो। पुराना जमानाका पढ्न गएका विद्यार्थीहरू फर्केर आउँथे, पुराना जमानाका चिकित्सकहरूको मोरल हुन्थ्यो। हिजो मात्रै मैले रूपान्तरणमा डाक्टर दीक्षितको चाहिँ अन्तर्वार्ता लिएको छु, त्यसमा उहाँले भन्दै हुनुहुन्छ हामीले विद्यार्थीलाई पढायौँ भने पैसा लिनु हुँदैन, त्यो चाहिँ डाक्टर्सको इथिक्सभित्र पर्छ र हामी हरेक कुरामा चाहिँ इथिकल हुनुपर्छ। पुरानो जमानाको डाक्टर हो नि त सुन्दरमणि होइन, 2026 सालको डाक्टर, अब अहिलेको डाक्टर पनि त्यो छ त। त्यसकारण पुरानोभन्दा त नयाँ त कता हो कता, ज्ञान विज्ञानमा अगाडि छ त्यो म मान्छु, तर मोरल र इथिक्समा धेरै नै पछाडि छ, त्यो त तुलनै हुँदैन।
त्यसो भए अहिले काङ्ग्रेसको सभापति भएका गगन थापा आज सभापति भएको 8औं दिन पछाडि काङ्ग्रेस पार्टी कार्यालय सानेपामा उपस्थित भएका छन्। अब उनले कार्यभार सम्हाले लगत्तै भनेका छन्, मेरो ध्येय भनेको यो देशको समृद्धि मात्रै हो, अन्त म अब दायाँ बायाँ विचलित हुने मलाई छुट छैन भनेर जुन किसिमले गगन थापा प्रण गरेर लागेका छन्, गगन थापा र नेपाली काङ्ग्रेस कसरी अगाडि बढाउन सक्लान् हिजोको विरासतलाई हेर्दा गगन थापाले?
अब विरासतलाई हेर्दाखेरि त अब ठुल्ठुला उतार चढावहरू त्यहाँ छन् होइन। अब काङ्ग्रेसका संस्थापक बीपी पनि विरासत हुन्, सादगीका प्रतिमूर्ति सुशील कोइराला पनि विरासत हुन्, सन्त नेता कृष्णप्रसाद भट्टराई पनि विरासत हुन्, धन्धुकारी शेरबहादुर देउपा पनि विरासत हुन्। अब विरासत केलाई भन्ने त्यो एउटा प्रश्नवाचक नै हो। तर प्रथम दृष्टिमै गगन थापाले त्यो भनेको कुरामा अडेस लाग्न धेरै गाह्रो हुन्छ, किनभने उनले चाहिँ आफ्नै निर्वाचन क्षेत्र छोडेर तीन तीनचोटि विजय हासिल गरेको निर्वाचन क्षेत्र छोडेर जितको सुनिश्चितताको लागि सिराहा पुगेका छन् उनी,
सरलाई
सर्लाही पुगेका छन् उनी। त्यो बेका त्यो यो देख्दा उनको यो कुरा गफ जस्तो लाग्छ। अब गफ गर्न त पाइन्छ, त्यसकारण म गगन थापालाई भन्छु कि गफ नगर भाइ, काम गरेर देखाऊ, किन तिमीले युगान्तकारी एउटा हिम्मत गरेका छौ। काङ्ग्रेसमा त्यो हुनु एकदमै जरुरी थियो। तर तिमीले त्यो विरासत र त्यो दायित्व थामी खान सक्लाौ कि नसक्लाौ, त्यो थप चुनौतीको विषय हो। त्यसकारण जसरी काङ्ग्रेस पार्टीलाई अन्य पार्टीहरूलाई पनि नष्टभ्रष्ट गरेर लिएर आयो पुरानो पिँढीले, त्यसपछि आशा गर्ने ठाउँ एकदमै साँघुरो छ। अब शेरबहादुरले पनि जुन घटना अस्ति भयो त्यसपछि कार्यवाहक दिए, उनको त सुनौलो अध्याय सुरु भइसकेको थियो नि त, तर उनले त्यसलाई मेन्टेन गरेनन्। जसरी अपमानजनक ढङ्गले उनीमाथि भौतिक आक्रमण भएको थियो, त्यसरी नै अपमानजनक ढङ्गले उनले त्यहाँबाट चाहिँ बहिर्गमन गर्नु पर्यो। लु उत्तेजित भिडले त उनलाई दुर्व्यवहार गरियो, त्यो कुरा मानियो। अनि यो भनेपछि त दण्डनीय रहेछन् नि त देउपा। यता एमालेतिर आयो भने पनि वास्तवमा अहिले जो जेनजीको नाममा जे विस्फोट देखा पर्यो त्यसको कारक त केपी ओली नै हुन् नि त। त्यसको नैतिक जिम्मेवारी त उनले लिनु पर्थ्यो नि, उनले नलिने जस्तो हिसाब देखाए। महाधिवेशन आयोजित थियो, कार्यकर्ताहरूले दण्डित गरिदिएको भए पनि त हुन्थ्यो नि, गरिदिएनन्। केपी ओली हौसिँदै गए। अब चुनावमा गएका छन्, त्यहाँ पनि हात धुनु पर्यो भने के हुन्छ त? त्यसकारण नेता भनेको त्यो हो जसले सही निर्णय समयमा गर्न सक्छ, र त्यो नै नेता हो जसले आफ्नो योग्य उत्तराधिकारी आफैले निर्माण गर्छ। अब देउपाले पनि यो गरेनन्, गगन थापाको पिँढीमा आयो, त्योभन्दा माथि 3 पुस्ता होला, केपीले त गर्दै गरेनन्, त्यहाँ त कुनै पुस्ताको वरीयता नै छैन। त्यसकारण यो खेलवाड जो यिनीहरूले राजनीतिभित्र गरे, उनीहरूकै कोणबाट हेर्दाखेरि पनि गलत गरेका छन्। त्यसकारण अब यिनीहरूको जुन सोचाइमा रहेको खोट हो, यति खोटी यिनीहरू कसरी भए, यति कमजोर धरातलमा यिनीहरू कसरी उभिन पुगे, मलाई लाज लाग्छ। अहिलेको जुन राजनीतिक सरगर्मी म देख्छु, भविष्यमा यो देशको नेतृत्व जहाँ जाला जस्तो म देख्दैछु, त्यो सम्झिँदा मलाई लाज लाग्छ। छ्या, यस्तो पनि नेतृत्व हुन्छ र भन्ने लाग्छ। यिनीहरूलाई त छोएकै छैन, घुच्चुकमा हानिसक्यो भिडले। जगल्टामा चाहिँ समातेर आफ्नै धर्मपत्नीलाई ओछ्यानमा ल्याएर पा पछारे जस्तो पछारिसक्यो। यिनीहरूलाई मतलबै हुँदैन। यिनीहरू यस्ता दब्बु कसरी भए? आज देशको यस्तो अपमान छ विश्वमा। मलाई भर्खरै एउटा उता युरोपतिरको एउटा मुलुकको साथीले एउटा खबर गरिरहेको थियो। त्यति बेर आर्जु राणा नै परराष्ट्र मन्त्री थिइन्। त्यहाँको दूतावास लागेर, दूतावासको राजदूत लागेर त्यहाँको परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रीलाई भेट्न गएको अरे, ढोकै खोलेन अरे 20 मिनट। बल्ल बल्ल ढोका खोलिसकेपछि 20 मिनट वेटिङ रुममा पर्खायो अरे, तर परराष्ट्र मन्त्रीले भेटै दिएन अरे। यो अवस्था छ आज हाम्रो देशको। किनभने राइट म्यान राइट प्लेस छैन। अब ल भनौँ न, आरजु राणाको परराष्ट्रमा के विज्ञता होला भन्नु, त्यस्तो पनि हुन्छ। 7 क्लासको पढेको व्यक्ति चाहिँ अर्थमन्त्री हुन्छ, एउटा बिचौलिया लगेर उनीहरू चाहिँ कानुन मन्त्री बनाइदिन्छन्। फलस्वरूप अस्ति मैले एउटा पत्रिकामा पढिरहेको थिएँ, एउटा घराइसी केस परेको रहेछ, अनि घरमा घरेलु कामदारको रूपमा रहेकी एउटी कामदारलाई चाहिँ, जो विदेशी नेपाली मुल्की थिइन् तर विदेशी बच्ची एउटा युवती थिइन्, तिनलाई चाहिँ प्रपञ्च गरेर नक्कली नागरिकता लिन लगाए। नक्कली नागरिकता लिन लगाएर चाहिँ अंशको दावेदार बनाइकन चाहिँ उसैको घर थियो जसले विदेशमा बसेर त्यो घर जो गरेको थियो, निर्माण गरेको थियो, महँगो घर थियो, उसैको घर मलाई उसले चाहिँ कुटपिट गरेर अंश दिएन भनेर मुद्दा हाल्न लगायो। अब ऊ चाहिँ नागरिक नै होइन, प्रपञ्च गरेर नागरिकता लियो जिल्ला कार्यालयबाट, अनि उसैबाट चाहिँ मुद्दा हाल्न लगाइयो। अब मुद्दाको प्रक्रिया त चलिरह्यो, नेपालमा अदालतले त कहिले पनि समयमा फैसला गर्दैन, तर त्यो नक्कली नागरिकता लिनेलाई दण्डित गर्ने जस्तो त्यो नागरिकता दिलाउने लिने प्रपञ्च गर्ने चाहिँ उन्मुक्ति भएर पहेँलो लुगा लागेर चाहिँ धर्मको प्रचार गरेर हिँड्ने यस्तो चाहिँ अभ्यास छ। न अदालतले न्याय गर्छ न प्रशासनले न्याय गर्छ, किनभने टाउकामा जो चाहिँ न्यायमन्त्री भएर न्यायमूर्ति भएर न्यायाधीश बसेको हुन्छ, उसलाई नियुक्ति गर्ने कानुन मन्त्री बसेको हुन्छ, उसमा कुनै संवेदनशीलता छैन, राजनीतिमा कुनै जवाबदेहिता छैन। अनि यो त यसो गरेपछि त के हुने भने आफ्नै राष्ट्रप्रतिको आस्था र विश्वास चाहिँ एकदम कमजोर भएर जान्छ। आज हामी त्यो सङ्क्रमणमा छौँ। अब त्यो सङ्क्रमणका बिचमा यो नयाँ सङ्क्रमण, अब छँदाछँदैको संसद विघटन गरियो, राज्यका पूर्वाधारहरूमा आगजनी गरियो, अब अर्को एउटा संसदको खोजीमा हामी निस्केर हिँडेका छौँ। त्यो पनि सम्भव हुने कुरा हो त्यो। त्यसका लागि त विचार विमर्श गर्नु पर्यो, लगानी गर्नु पर्यो, सोच विचार गर्नु पर्यो। त्यो सोच विचारलाई चाहिँ पथ प्रदर्शन गर्ने वैचारिकी चाहियो, क्यारेक्टर चाहियो, चाहियो नि चरित्र पनि। अब अहिले यहाँ कुरा आइरहेछ, पिआरको कुरा आइरहेछ, नक्कली नागरिकता कुरा मैले नै गरेँ, अदालती बन्दोबस्तको कुरा उसको ल अदालत कुन अदालतले अब हिजो यही भनौँ न ल, हामी भन्दै थियौँ जब निर्वाचनमा होमिए नेताहरू, त्यसपछि त्यो माधव कुमार नेपालको त्यो पतञ्जलीको पेशी यस्तो के हेरेर बसेको त अहिलेसम्म? क्विक डिसिजन हुनु पऱ्यो नि त। 20औं 25औं वर्षसम्म त्यो फैसलै हुँदैन। त्यस्तो पनि न्याय प्रणाली हुन्छ। जस्तो यही प्रतिनिधि सभा विघटन, अहिले यहाँ चुनावको प्रक्रिया सुरु भइसकेपछि झोँ चल्यो भने हाउस पुनर्स्थापना गरिदिन बेर छैन अदालतले। एउटा शङ्का त रहिरह्यो नि त। हरेक कुरामा जवाफदेहिता। मलाई यहाँ सिडनीबाट एउटा टेक्स्ट आइरहेको थियो, त्यहाँ एउटा फेरि घटना भएछ, 15-16 जनाको ज्यान गएको छ कार्य। त्यहाँ प्रधानमन्त्रीले माफी मागेको, त्यसमा नेपालमा त्यत्रो नरसंहार भयो, रेस्पोन्ससम्म छैन। डाक्टर साहब दुई शब्द बोलिदिनु भयो हुनु जवाफदेहिता भन्छु नि म, निरन्तर जवाफदेहिताको कुरा गर्छु, मोरल र मोरालिटीको कुरा गर्छु। अब के कुनै केही कुरै छैन हामी कहाँ। चुनाव हारेपछि हार्यो नि, जनताले नो भनेपछि त ऊ त डिस्कार्डेड व्यक्ति हो नि त। अब राष्ट्रिय सभामा ल्याइदिन्छन्। अब राष्ट्रिय सभामा बसेर कस्ता नकचरा, अब राष्ट्रिय सभामा छँदैछ, प्रतिनिधि सभामा चाहिँ
फेरि निर्वाचन उठ्न पठाइरहेछ।
अब कुनै यसको त कुनै सीमा नै भएन नि त।
भनेपछि गगन थापाहरू अहिले काङ्ग्रेसले हामी 100 वर्षलाई दिने गरेको एउटा ऐतिहासिक निर्णय गर्छौँ। अब काङ्ग्रेसले नै हो यो देशको बागडोर सम्हाल्ने। हामी पुरानो पार्टी हौँ, तर हामी नयाँ नेतृत्वको साथ नयाँ शैलीका साथ अगाडि बढ्छौँ भनेर जुन किसिमको प्रयास गरिरहेछन्, अब घोषणापत्रहरू सार्वजनिक गर्ने तयारी गरिरहेछन्, कतिको सम्भावना देखिन्छ डाक्टर साहब? जस्तो तपाईँले भन्नुभएको थियो मलाई माओवादीबाट चाहिँ धेरै आशा थियो, त्यो आशा पुरा गर्न नसक्दा अब नेपाली काङ्ग्रेसले चाहिँ त्यो गर्छ कि भन्नुहुन्थ्यो। कस्तो अब गगनहरू जस्तो काठमाडौँ छोडेर सर्लाही जानुपर्ने परिस्थिति किन आयो? के खेलिरह होला अहिले गगन थापा मनमा, कसरी विचार गर्न सकिन्छ?
अब गगन थापाहरूको चाहिँ प्रथम दृष्टिमै राजनीतिक यात्रा सही छैन क्या। उनीहरू जस्तो गगन थापा मलाई लाग्छ 63-64 सालमै चाहिँ संसद पुगेका छन्, भाइकै उमेरको होला त्यति बेला। चौथो कार्यकाल उनी खाइराखेका छन्। अब यो 20 वर्ष वास्तवमा निष्प्रयोजनशील भएर गएको ठान्छु म गगन थापाहरूको। हुनु के पर्थ्यो भने गगन थापाहरूले 64 सालमा सांसद हुनुको सट्टा वार्ड अध्यक्ष हुनुपर्ने थियो, मेयर हुनुपर्ने थियो र त्यहाँ जग हाल्नुपर्ने थियो। गगन थापाको भिजन के हो? आखिर त बालेन शाहको अहिलेको उमेर र गगन थापाको तहिलेको उमेर त एउटै त होला। भनेपछि बालेन शाहले काठमाडौँमा धेरै गरेनन् होला, तर गर्दै गरेनन् भन्न त सकिँदैन, केही त गरेको छ जुन यिनीहरूले कहिले पनि गरेनन्। त्यसकारण विगतबाट गगन थापाहरूसँग आशा गर्ने केही पनि कुरा छैन। अब विगत आशा गर्ने कुरा केही छैन, अनि अहिले पनि किन आशा गर्ने चाहिँ म भन्दिनँ। मेरो शुभकामना छ उनीहरूले गरून्, तर उनीहरूको कारणले हामीले यस्तो झ्याउला बेहोर्नु पर्यो यो देशमा, यत्रो आगजनी भयो उनीहरूले गर्दा हो नि।
त्यसो भए अहिले अब काठमाडौँबाट छोडेर काठमाडौँ 4बाट सर्लाही 4, जहाँ नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर बागी उम्मेदवार अमरेश कुमार सिंहले विजय हासिल गरेका थिए, त्यहाँ अमरेश कुमार सिंह र गगन थापाको प्रतिस्पर्धा हुने जस्तो देखिन्छ। कतिको सम्भावना देख्नुहुन्छ डाक्टर साहब गगन थापाको?
अब त्यो भन्नु उचित हुँदैन। भन्नु चाहिँ के पर्छ भने ती दुइटै केटाहरू चाहिँ संसदमा आउन उपयुक्त पात्रहरू हुन्, उनीहरू नै प्रतिस्पर्धा गर्दैछन्।
अमरेश कुमार त भन्दैछन् म हारेँ भने आत्मदाह गर्छु।
होइन, म हारेँ भने भन्ने त मैले सुनिनँ। बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु।
दुई खालमै भनेको छन्, दुईचोटि नै भनेको छन्।
हजुर, त्यस कारणले मेरो शुभकामना छ उनलाई आत्मदाहको मार्ग प्रशस्त होस्। किन जब एउटा सांसदको लागि, जब एउटा प्रधानमन्त्रीको लागि कोही आत्मैदाह गर्न अगाडि आउँछ भने त्यसको अल्प बुद्धि त नाङ्गै हुन्छ। त्यसमा उनलाई सफलता मिलोस्, मलाई केही पनि भन्नु छैन। तर मलाई भन्नु चाहिँ के छ भने उनीहरू दुईजना भरलाग्दा युवाहरू हुन्, उनीहरूको बिचमा प्रतिस्पर्धा उपयुक्त हुँदैन। उनीहरूले अलग अलग निर्वाचन क्षेत्रबाट जित्नुपर्छ र काठमाडौँमा आउनुपर्छ। मेरो चाहिँ यो अब तर उनीहरूको यो निर्णयबाट त एउटा त आउँदैन आउँदैन, एउटा निर्वाचित भएर आउँछ, अर्को मर्छ, हामीलाई के फाइदा भयो त?
त्यसो भए अहिले अलि देशभरका सबै निर्वाचन क्षेत्रको त चासै छ, त्यो मध्ये अहिले झापालाई बढी चासोको रूपमा हेरिएको छ। पूर्व प्रधानमन्त्री अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विगतदेखिको परम्परागत निर्वाचन क्षेत्रमा काठमाडौँका मेयर बालेन्द्र शाहले राजीनामा दिएपछि त्यहाँ उहाँले गएर उम्मेदवारी दर्ता गरे पछाडि अहिले पछिल्लो समय झापाको माहौल कसरी हेर्नुहुन्छ? झापाको जनता विद्रोहको पक्षमा छन् कि छैनन्, के लाग्छ तपाईँलाई डाक्टर साहब? झापा अलिकति शिक्षित क्षेत्र भनेर नि मानिन्छ।
त्यो अब विद्रोह भन्ने कुरा चाहिँ होइन, किनभने अब बालेन शाह चाहिँ बाहिरबाट केपी ओलीलाई माथि आउन नदिने हिसाबबाट चाहिँ त्यहाँ गएको देखिन्छ। मैले त्यसमा के भनेको छु भने यो चाहिँ जबरजस्ती जोरी खोज्न जाने कुरा भयो। राजनीतिमा त सहकार्य पनि चाहिन्छ, समन्वय पनि चाहिन्छ, सहिष्णुता पनि चाहिन्छ, होइन? निषेधको राजनीति उति उचित मानिँदैन, खास गरी डेमोक्रेसीमा। केपी ओली वास्तवमा दण्डनीय हुन्, त्यो कुरा म मान्छु, तर टुरिस्टहरूले उनलाई दण्ड दिनु उचित हुँदैन, लोकल मान्छेले नै दण्डित गर्नुपर्छ र दमकका जनताले उठेर भन्नुपर्छ वास्तवमा केपी ओली हार्न लायक हुन् कि होइन नि त। हामीले हराएर त हुँदैन नि त, त्यहाँका मान्छेले हराउनु पर्यो, त्यहाँको नेतृत्वले हराउनु पर्यो। मेरो चाहिँ यो मात्रै रिमार्क हुन्छ। अब कसले जित्छ कसले जित्दैन भन्ने कुरालाई तुल दिनु त्यो एउटाको पक्षमा उभिने भन्ने कुरा हुन्छ। अब म चाहिँ समदूरीबाट हेर्छु सबै दलका नेताहरूलाई, किन म कुनै आफू दलमा छैन। मेरो दृष्टिकोणमा सबै नेताहरू उत्तिकै हुन्। त्यसमा अब विवादमा परेका, अनेक भ्रष्टाचारमा चाहिँ कोपित भएका यस्ता खालका उम्मेदवारको सम्बन्धमा टिका टिप्पणी गर्न नसकिने चाहिँ होइन, तर तुलना गरेर केही आफूलाई भन्नु पर्यो भने यसले चाहिँ जितेको राम्रो, यसले चाहिँ हारेको राम्रो भन्नु त्यो ती जनताहरूको सार्वभौम अधिकारप्रतिको हस्तक्षेप हुन्छ भन्ने मेरो बुझाइ। सिद्धान्त त जस्तो झापाको मात्रै कुरा होइन, पूर्वपरार मैले यो डडेलधुरामा सागर ढकालको कुरा हुँदा पनि निरन्तर त्यो कुरा भनेको थिएँ। आखिरी अहिले सागर ढकाल आफ्नै क्षेत्रमा गए गुल्मी। अब उनले भन्छन् के भने मेरो मकसद शेरबहादुर त्यहाँ नपुगोस् भन्ने थियो, आखिरी शेरबहादुर त्यहाँ नपुग्ने अवस्था बन्यो, मेरो काम सक्यो, म त्यहाँबाट हिँडेँ भने। अब शेरबहादुर वास्तवमा उनको कारणले त्यहाँ नपुग्ने स्थिति बनेको भन्ने कुरा मलाई लाग्दैन।
उनले त भनेछन् जसको कारणले भए पनि कम्तीमा शेरबहादुर देउवा राष्ट्रिय राजनीतिबाट ब्याक हुनु चाहिँ मेरो लागि नि सफलता हो, त्यस कारणले मैले गुल्मी आफ्नै ठाउँ फर्किएँ भने। त्यस्तै अब बालेन शाह झापाबाट इलाम पाँचथर हुँदै ताप्लेजुङ पाथिभराको दर्शन गरेर आज फर्किँदैछन्। त्यो पाथिभरा मन्दिरमा दर्शन गरेको कुरालाई नि एमाले नेताहरू एकदम टिका टिप्पणी गरिरहेछन्। अब हिन्दू संस्कार अनुसार अहिले आफन्तको काजक्रियामा बसेको मान्छे किन पाथिभरा मन्दिर दर्शन गर्न पुग्यो भनेर महेश बस्नेतले अहिले टिका टिप्पणी उठाएपछि अहिले त्यसको विषयमा चर्को आलोचना भइरहेछ। डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अब मैले पनि सुनेको त हो, त्यो काजक्रियामा बसेको मान्छे चाहिँ अपवित्र हुन्छ भन्ने हिन्दू परम्परा चाहिँ छ। पूर्व प्रचण्डले जुत्ता लाइलाई बाबुको लास बोके भन्ने कुरा विवादमा आएको थियो। माकुनेले बाबुको क्रियै गरेनन् भन्ने कुरा पनि विवादमै आएको थियो। बाबुरामका पनि त्यस्ता कैयौँ कुराहरू विवादमा नआएका होइनन्। तर यो उनीहरूको निजी मामला हो। धार्मिक मामलामा म तटस्थ बस्नु नै कल्याण ठान्छु, किनभने धार्मिक आफ्ना आस्था हुन्छन्, आफ्नो मूल्य मान्यता हुन्छ, त्यसमा टिका टिप्पणी गरेको अर्कोलाई मन पर्दैन। त्यस कारणले अर्कोलाई मन नपर्ने कुरामा हात हाल्नु त्यति राम्रो हुँदैन। तर हिन्दू परम्परा अनुसार काजक्रियामा बसेको व्यक्तिले अलिकति जस्तो विद्या भण्डारी जनकपुर जाँदाखेरि पनि यिनीहरूले मन्दिर पखालेका थिए, विधवाले चाहिँ हाम्रो मन्दिर टेकेर अपवित्र पारी भन्ने कुरा जानकी मन्दिरवालाहरूको चाहिँ टिका टिप्पणी थियो। यस्तो समाज हो यो हाम्रो। अब त्यसमा के हो कसो हो, के तर्कले गएका हुन् कसो हुन्, त्यो कुरा म भन्न सक्दिनँ।
त्यसो भए अहिले अब बालेन शाह झापामा भइराख्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एउटा टेलिभिजनमा दिनुभएको अन्तर्वार्तामा केही विवादित कुराहरूलाई लिएर अहिले विषयहरू पनि उठाएका छन्। जस्तो नेकपाकै उपमहासचिव योगेश भट्टराईले नि त्यहाँभित्र प्रस्तुत गरिएका उहाँले भनेका विषयहरूमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। फलानु फलानु उम्मेदवारहरूले जित्ने जस्तो माहौल नदेखेपछि टिकट नदिएको भन्ने किसिमका गुनासाहरू गरिराख्नु भएको छ। यो एमाले भित्र चाहिँ केपी शर्मा ओलीको अभिव्यक्तिलाई अथवा उहाँले चाल्नुभएका रणनीतिक योजनालाई पनि असन्तुष्टि व्यक्त भइरहेको हो कि कसरी लिन सकिन्छ डाक्टर साहब?
अब त्यो असन्तुष्टिहरू इत्यादि त होला नहोला भन्ने कुरा केही पनि छैन। अब यो उम्मेदवारको हकमा चाहिँ मेरो आफ्नो दृष्टिकोण चाहिँ पुरानै के हो भने त्यो चाहिँ स्थानीय तहबाट चाहिँ विकास गर्नुपर्छ। यसरी टुरिस्टको रूपमा चाहिँ बाहिरबाट चाहिँ उम्मेदवार भएर जाने हो भने स्थानीयको पालो कहिले आउने त? त्यहाँ भूगोलमा लडी भिडिरहेकोले कहिले अवसर पाउने त? त्यसकारण अब कोही पनि त्यसरी जाने जो टुरिस्ट क्यान्डिडेट हुन्छ त्यसलाई चाहिँ म उपयुक्त ठान्दिनँ। जस्तो अब गगन थापाको मात्रै कुरा होइन, अब प्रचण्ड अरू सबै निर्वाचन क्षेत्र छोडेर चाहिँ रुकुम पुगेका छन्। अब अभ्यास त यस्तो छ। अब संसदीय प्रणालीमा यदाकदा ठुलो नेताको चाहिँ कुनै खास निर्वाचन क्षेत्र हुँदैन, कुनै पनि निर्वाचन क्षेत्रमा गएर चाहिँ खडा भयो हुन सकिन्छ भन्ने पनि एउटा मान्यता चाहिँ हुन्छ। तर हाम्रा नेताहरूको त त्यो इमेज छैन। आफ्नो क्षेत्रभन्दा परतिर त उनीहरू टाउकै उठाउन सक्दैनन्। हाम्रो अवस्था यस्तो छ। त्यसकारण गगन थापाले जुन निर्णय गरिरहेछन् त्यो एकदमै गलत निर्णय गरिरहेछन्। के हुन्थ्यो र एकचोटि चुनाव हारे, बढ्ता भनेको हार्ने यति नै हो, केही पनि फरक पर्दैन थियो त्यसले। तर 4 नम्बर क्षेत्रका जनताको जो विश्वास हो त्यो यही कुरा पूर्वपरार वामदेवले पनि गरेका थिए। वामदेव चाहिँ तल हारेपछि माथि प्युठान उक्ले, प्युठान जिते कि क्या हो, फेरि तल बर्दिया आए, तँलाई चाहिँ पहिला हार्ने बित्तिकै माथि उक्लिएको होइन भन्ने तल नै हराइदिए। अब यो अहिलेको जो राजनीति चाहिँ यस्तो ठाउँमा आइपुगेको छ, यसको सुरु बिन्दु चाहिँ वामदेवको महत्त्वाकांक्षा नै थियो। जनताले हराइदिए, माथि आएपछि उनी के भन्न थाले भने कुनै एकजनाले चाहिँ राजीनामा दिएर भए पनि उपनिर्वाचन गर्नुपर्छ, संविधान संशोधन गरेर भए पनि मैले प्रधानमन्त्री हुनुपर्छ भन्न थाले। कुरा बिग्रिँदै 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 नेकपा विभाजनमा पुग्यो। त्यसपछि चाहिँ 79 को इलेक्सन सम्पन्न भयो। अब एमाले ओह्रालो लाग्दै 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 त्यस्तो स्थितिका बिच अब यो घटना घटिरहेछ। त्यहाँ उतार चढाव भए, किनभने एमाले चाहिँ दोस्रो स्थानमा थियो, काङ्ग्रेस पहिलो स्थानमा थियो। अब दोस्रो स्थान त प्रतिपक्षमा पो बस्नु पर्थ्यो त। सबभन्दा डरलाग्दो भूमिका चाहिँ फेरि प्रचण्डको भयो। अब गठबन्धन काङ्ग्रेससँग थियो, काङ्ग्रेसले प्रधानमन्त्री नदिने बित्तिकै एमालेसँग गठबन्धन गर्न पुगे। अब पल्टुराम उनको यता गठबन्धन गरिसकेपछि ती ठेगान लाएर बसेको भए पनि हुन्थ्यो, यतै ठेगान लाएर बसेको भए पनि हुन्थ्यो, यताबाट यता आए, यताबाट फेरि यता आए, जे गरे पनि हुँदो रहेछ भन्ने भयो। कसैले गर्दा सिंहदरबारमा आगो लगाइदियो। अब जे गरे पनि त हुँदैन नि। ठिक छ, कसैलाई विद्रोह नै गर्न मन छ भने पनि त्यसको सेक्टर हुन्छ नि त। मान्छेको निजी घरमै गएर आगो लगाउनु त्यो पनि मिल्दैन नि त। त्यसो भने त भोलि अघि पनि भन्ने प्रतिशोधको ज्वाला आउँछ। त यी प्रवृत्तिहरू राजनीतिमा हाबी भए। अब यो त हाम्रो लागि शुभ सङ्केत होइन मैले देख्दा।
अब केपी ओली पनि अर्को एउटा अभिव्यक्ति पनि विवादमा छ। दमक सफा नगर हो, महोत्तरी धनुषा जस्तो नगर होइन। अब उहाँले यहाँ आएर के गुइठा बाल्न सिकाउनुहुन्छ? कसरी हेर्नुहुन्छ केपी शर्मा ओलीको अभिव्यक्तिलाई?
फाटफुट्ट केही सहरहरू बनेका होलान्, त्यो कुरा मैले माने। जस्तो चितवन पनि बनेको छ होइन, दमक पनि त्यो हिसाबले अलिकति बनेकै छ। त्योभन्दा राम्रोसँग यो भक्तपुर पनि महेश बस्नेतले नबनाएको होइन, बनाएकै छ। यसो बाटोघाटो पुल पल यसो खनजोत गर्नुलाई चाहिँ यिनीहरू सहर बनाएको भन्दा रहेछन्। जस्तो बालेन शाहले सरसफाइ गरे काठमाडौँ बनाएको भन्दा रहेछन् क्या यिनीहरू। त्यसकारण यिनीहरूको चाहिँ अल्प दृष्टिको धोतको, त्यसको कुनै अर्थ छैन, त्यसको यश लिनुकै केही अर्थ छैन। आधारभूत रूपमा उनीहरूले चाहिँ सहर बिगारेका छन्। मैले भन्ने नै गरेको छु, जस्तो नगरपालिका बिगार्नेमा निर्णायक हात चाहिँ नगरपालिकाहरूकै हुन्छ। जस्तो काठमाडौँ नगरपालिकाले नै बिगारेको छ, बचे खुचेको चाहिँ न्यायपालिकाले बिगारेको छ। नेपाल दुईटाले बिगारेको छ भन्छु कि म। एउटा नगरपालिका, त्यसलाई गाविस पनि भन्न सकियो, डोजरे विकास भनेको गाविसमा पुग्छ, त्यो डोजर गाविसको अध्यक्षकै हुँदो रहेछ वा वडा अध्यक्षको हुँदो रहेछ, उसैले ठेक्का लिँदो रहेछ। त्यो ठेकेदारीको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ बाटो खन्ने गर्दा गर्दा शरीर चाहिँ जमिन चाहिँ थिलथिलो भयो, पर्यावरण बिग्रियो र चाहिँ पहिरोको कोपमा चाहिँ सिङ्गो राष्ट्र पर्न पुग्यो। अब तपाईँ काठमाडौँमा हेर्नुहुन्छ भने अब काठमाडौँमा मलाई लाग्छ 5 रोपनी जग्गा खाली भनेको काहीँ पनि छैन होला। फलस्वरूप यो यति महँगो भएर गएको छ कि कुनै पनि निम्न वैतनिकले चाहिँ काठमाडौँमा घर घडेरी गर्न सक्दैन, अब सम्भवै छैन त्यो। अब भाइहरूले घर बनाउने भन्ने कुरा नसोचे पनि हुन्छ, जबकि भाइहरूको अग्रज जो पिँढी छ अधिकांश पत्रकारहरूको मेरो विचारमा घर होला काठमाडौँमा। जस्तो म एउटा सानो लेक्चररको रूपमा यहाँ बसेको थिएँ, मेरो मात्रै घर छैन कि म सरहका कैयौँ प्राध्यापकहरूको काठमाडौँमा घर छ, तर भविष्यको प्राध्यापकले कुनै हालतमा त्यो घर जोड्न सक्दैन। किन? गाउँ गाउँमा सुरक्षा छैन, सबै मान्छे काठमाडौँमा थुप्रियो र यो कङ्क्रिट सिटी भयो। घरभन्दा परतिर त यहाँ केही पनि छैन नि त। 7 हेक्टरको भुइँचालो आयो भने त मलाई लाग्छ आधी सहर विनष्ट हुन्छ र हताहती पनि त्यसरी नै हुन्छ। त्यस कारण उहाँले मैले सहर बनाएँ, यस्तो बनाएँ, उस्तो बनाएँ चाहिँ नभनेकै राम्रो। टिक्लिक्क यति दमक बनेको होला त्यो कुरा मैले माने, तर जुन टावर उहाँले बनाउनु भएको छ त्यो टावर देखेर आएकाले त कसैले पनि यस्तो कुरा भन्नै सक्दैन। त्यहाँ एउटा टावर मात्रै छ, बाँकी चाहिँ उराठ लाग्दो पेरिफेरी छ। अनि त्यो टावर खडा गर्नु मात्रै बनाउनु हो त, त्यो टावर किन बनाएको, त्यसले के चाहिँ रिजल्ट दिन्छ त फेरि? त्यसको पनि स्वामित्व चाहिँ केपी ओलीले लिनुपर्ने हुन्छ। त्यस कारणले यिनीहरूले आधारभूत रूपमा केही पनि गरेका छैन। खुजुरा कुराहरू दाहिने देब्रे खात्रा खुद्रो गरेका छन्। वार्ड अध्यक्षले चाहिँ सडक पुर्याए जस्तो क्या, त्यो सडक पुर्याएकै होइन, उसले आफ्नो डोजरको लागि उसले काम गरेर पैसा कमाएको मात्रै हो। त्यो बाटो त पुग्यो, तर उसको आशा चाहिँ त्यस्तो थियो। तर पूर्व पश्चिम राजमार्ग जो बनाएछ राजा महेन्द्रको पालामा, त्यसको गरिमा यस्तो प्रश्नबाट त घटाउन सकिँदैन नि। यदि पूर्व पश्चिम राजमार्ग नबनेको भए त मेची महाकाली बिचको भावनात्मक सम्बन्ध अहिले पनि हुने थिएन हाम्रो देशमा। सँगसँगै चाहिँ वैकल्पिक एकपछि अर्को सडकहरू बने, पृथ्वी राजमार्ग, मुगलिङ नारायणघाट र चाहिँ कोदारी राजमार्ग त्यसको एउटा दृष्टान्त हो। फलस्वरूप हाम्रो चाहिँ तेस्रो मुलुकसँगको पहुँचको ढोका पनि खुल्नतिर लागेको छ। अब सीमावर्ती क्षेत्रका नागरिकहरूले एउटा एक्सपोजर पाएका छन्, अवसर पाएका छन्। अझ सीमावर्ती क्षेत्रका मान्छे त 6 महिना त लासातिर टिबेटतिर काम गर्न जाँदा रहेछन् नि त। सानो एउटा कागजको भरमा आउन जान दिने व्यवस्था पनि रहेछ। त्यसकारण यो कोदारी अथवा अरू रसुवा केरुङ सडकहरू मात्रै नबनेको भए पनि त्यो अनकन्डार र दुर्लङ्घ पहाडले गर्दाखेरि त्यो पहुँच हामीले पाउने थिएनौँ। त यो तरिकाले चाहिँ राष्ट्र निर्माणको बारेमा सोच्नुपर्नेमा अहिलेको नेतृत्वमा त्यो छ भन्ने कुरा मलाई पटक्क। एउटा मध्य पहाडी लोकमार्ग त्यो चाहिँ अब कसको भिजन हो, त्यो चाहिँ अभूतपूर्व छ, त्यो एउटा उनीहरूले गरेको छ, त्यो म मान्छु। बाँकी कसैले पनि नाक घोक्र्याउनुको केही पनि अर्थ छैन, यिनीहरूले वास्तवमा केही पनि गरेका छैन। त्यो खाली ठाउँ चाहिँ बालेन शाहहरूले लिएका हुन्।
अब हिजो यिनै पुराना पार्टीहरूले, पुराना राजनैतिक दलहरूले केही गर्न सकेनन् भनेर नयाँ पुस्ताहरू भनेर नयाँ बनेर हामी चाहिँ अब यो देशलाई विकल्प दिन्छौँ भनेर जुन किसिमको उत्साह देखिएको छ, नयाँ भनेर आउनेहरूबाट कतिको सम्भावना छ डाक्टर साहब? फागुन 21 को निर्वाचनले कतिको निकास दिन सक्ला?
अब निर्वाचनले निकास दिइहाल्छ त भन्न सकिँदैन, तर निर्वाचन हो। अब निकास भनेको बहुमत आउँछ कि आउँदैन भन्ने कुरा हो। निर्वाचन हो, आयो नै भने पनि निर्वाचन हो, आउन पनि सक्ने हो। तर जहाँसम्म उनीहरूले के गर्न सक्लान् के गर्न नसक्लान् भन्ने कुरा हो। सामान्यतया उनीहरूले मूलभूत कुराहरू चाहिँ गर्न नसक्ने नै लाग्छ मलाई, तर गरून् भन्ने शुभकामना छ। युगको आवाज चाहिँ त्यो, हामीले केही न केही चाहिँ गर्नै पर्ने छ। अब त्यो भनेको मूलत मुलुकलाई औद्योगिकरणमा लैजाने र कृषिको व्यवसायीकरण गर्ने कि नगर्ने भन्ने हो, र कृषि उपजलाई बजार दिन सकिन्छ कि सकिँदैन, प्राथमिकताको आधारमा ती कामहरू गर्न सकिन्छ कि सकिँदैन भन्ने हो। त्यो भन्ने बित्तिकै त छरछिमेकीहरूलाई पनि मन पर्दैन। छरछिमेकी कस्तो खतरा हुन्छ भने अहिले डोनाल्ड ट्रम्पको पोलिसी हेरौँ, 500% भ्याट, 500% कर भनिदिन्छ।
झोक चलेको दिन जे पनि हाल्ने।
जे चलो जो जे पऱ्यो तेरो ग्रिनल्यान्ड तेरो छैन भनिदिन्छ, तँलाई हानिदिन्छु, मलाई छोइस् भने तँलाई पृथ्वीबाटै हटाइदिन्छु, यस्तो यस्तो छ। त्यसो भएको हुनाले अब जटिल परिस्थितिको बिचमा हामीहरू छौँ। अब त्यो जटिलतालाई सम्बोधन गर्न चाहिँ मैले हेर्दाखेरि सहज चाहिँ छैन। त्यसको लागि एउटा भिजनरी लिडरसिप, त्यसको लागि संवेदनशील जवाफदेहिता, विज्ञ विशेषज्ञतालाई मान्ने परिपाटी यस्तो अपेक्षित छ।
यो नेपालीहरूमा चाहिँ त्यो प्रणाली बसेकै जस्तो लाग्दैन मलाई अहिले पनि। आफूलाई जे लाग्छ त्यसलाई नै सत्य ठान्ने होइन, बिम्बको रूपमा एउटा भाषा पनि प्रयोग गर्नु नहुने। त्यही अहिले महेश बस्नेतले कता हो एउटा शब्द प्रयोग गरे भन्ने छ, त्यो एउटा विश्वयुद्ध जस्तो भइसक्यो।
मधेसमा त एमाले नै बहिष्कार अभियान सुरु भयो।
अब हो त्यस्तो छ होइन। अब मैले एउटा गोर्खा भन्ने टर्म प्रयोग गरेको थिएँ, त्यो गोर्खा भन्ने टर्म चाहिँ एक समय अब जस्तै गोर्खापत्र भन्ने त्यहीँबाट त आएको छ नि। गोर्खा भाषा प्रकाशिनी समिति भनेको के हो? जस्तो दार्जिलिङमा सबै नेपालीलाई के भनिन्छ भन्नु त?
गोर्खाली
गोर्खै भनिन्छ नि त होइन। त्यहाँ त सबै जातको नेपाली छ नि त। तर कतिपय नेपाली कम्युनिटीको सोचाइ के देखिन्छ भने गोर्खा भने चाहिँ हामी मात्रै हो भन्ने सोचाइ हुन्छ। र के गोर्खाहरूले के गरेको भन्यो भने त्यो उनीहरूलाई भनेको हुन्छ। अब यो तरिकाले सोच्ने हाम्रो परिपाटी छ। त्यस कारणले अलिकति बृहत्तर ज्ञानको दायरा हुनु पर्यो र वस्तुलाई कुन सन्दर्भमा किन भनिएको छ। गोर्खामा जुन किसिमको एउटा ढिङ्ग्याइ गर्ने परिपाटी हुन्छ, आत्मकेन्द्रित भएर सोच्ने परिपाटी हुन्छ र स्वदेश गाथामा जसरी खडेरी पर्दै गएको छ यो हुनु दुःख लाग्दो कुरा हो भन्ने सन्दर्भमा त्यो बिम्ब प्रयोग गरिएकोमा हामीलाई भनेको भन्ने अर्थ झिकिदियो पर अर्कोले चाहिँ। अब यो परिपाटी त हाम्रो बिचमा छँदैछ। त्यसो भएको हुनाले पनि आशा गर्ने एउटा बिन्दु धेरै नै साँघुरो छ। तर त्यो भनेर त्यसमा रोइलो हालिरहेर पनि काहीँ पनि पुगिँदैन। अब हामी जम्मै चाहिँ उठ्नु जाग्नु पर्यो। अब अहिलेका जे चुनौतीहरू छन् ती चुनौतीहरूलाई चाहिँ सम्बोधन गरेर मात्रै हामी विकास निर्माणको बाटोमा, हामी प्रगतिको बाटोमा जान सक्छौँ। अब सबैले त्यो तरिकाले सोच्नुपर्छ, केही पनि विकल्प छैन।
जस्तो पूर्व निवर्तमान शिक्षा मन्त्रीले एउटा सन्दर्भमा भनेको थिए, तपाईँले 3-4 महिना शिक्षा मन्त्री भएर के गर्नुभयो भन्दाखेरि हिजोका दलहरूले 30-35 वर्षमा गर्न नसकेको काम हामीले 3-4 महिनामा कसरी गर्ने, जनताहरू नै कुरो बुझ्दैनन्, जनता नै मूर्ख छन्, यिनीहरूलाई सुध्रिनुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिएका थिए। आशयको त्यो किसिमको, मैले ठ्याक्कै शब्द भन्न जानिनँ होला, त्यो किसिमको अभिव्यक्ति दिएका थिए। हामी आम नागरिकमा त्यो किसिमको चेतना कमी हो कि जनता सुध्रिनुपर्छ भन्ने किसिमको अथवा जनता नै सचेत हुनुपर्छ भन्ने किसिमको मुख्य समस्या चाहिँ त्यही हो कि के हो डाक्टर साहब?
अब जनता पनि उठ्नुपर्छ भन्ने कुरा गलत होइन, तर मूलत हामी सुध्रिनु उठ्नुपर्छ भन्छु म। जस्तो यिनै चारजना मन्त्रीहरूकै कुरा गर्दाखेरि उनीहरू नेता हुन् कि मन्त्री हुन् कि अभियन्ता हुन् कि जनता हुन् कि के हुन् त उनीहरू? उनीहरूको भूमिका त सर्वथा गलत छ। यत्रो गल्ती त जनताले कहिले पनि गरे जस्तो लाग्दैन मलाई। त्यस कारणले जनतातिर औँलो उठाउने प्रवृत्ति एकदमै खेदजनक छ। जनता महान हुन्छ, उसले कतिपय ठाउँमा चाहिँ कमी कमजोरी गर्यो भने पनि ऊ क्षम्य छ, तर नेतृत्व क्षम्य छैन। जस्तो जेलेन्स्कीको कुरा गर्छौँ नि हामीहरू, अब त्यो जेलेन्स्कीहरूको त्रुटि हो कि युक्रेनियनहरूको चाहिँ त्रुटि हो त? त्यो देश त तोबा हुँदैछ। त्यो युक्रेनियनहरूले एकातिर हेर्ने हो भनेदेखि त युक्रेनियनको कारणले, किनभने जेलेन्स्कीलाई निर्वाचित गर्ने युक्रेनियन हुन्, तर युक्रेनियनले दिएको त्यो जनमतलाई चाहिँ उसले लगेर विनष्टमा लगेर होमिदियो। को दोषी हो त यसमा? केपी ओली निर्वाचित भएर माथि गए। जनताले त विवेकपूर्ण निर्णय गरेको छ, केपी ओलीलाई प्रतिपक्षमा विजयी बनाएको होइन, तर चाहिँ प्रधानमन्त्रीमा चाहिँ उकालिदिए, जनताले उकालेको हो र। केपी ओलीलाई सत्तामा पुर्याउने को हुन् त? प्रचण्ड। प्रचण्डलाई त तेस्रो शक्ति बनाइएको थियो, पहिलो शक्तिमा उनीहरूले प्रपञ्च गरेर पुर्याए। त्यसपछि उनको भूमिकाको बारेमा अघि पनि हामीले कुरा गऱ्यौँ, जुन चाहिँ पल्टु रामे थियो। यो जनताको दोष हो कि प्रचण्डको दोष हो त? यहीँबाट तपाईँ बुझ्नुहोस् न के सही हो के गलत हो।
अहिले निर्वाचन नजिकिँदै गर्दा उम्मेदवारहरूको चुनाव माग्ने, चुनावमा भोट माग्ने अथवा जनता रिझाउने शैलीहरू अनेक किसिमका देखिया छन्। अहिले ऋषि धमलाको जुन किसिमको शैलीहरू देखिया छ, डाक्टर साहबले कस्तो लाग्यो?
अब शैली त त्यो चुनावी शैली हो, त्यस्तो गर्छन् मान्छेले। अब यता उनलाई चाहिँ हुटिङ गर्नेमा फेरि होडबाजी देख्छु म, त्यो पनि मैले देख्दाखेरि परपीडक मानसिकता हो होइन। चुनाव भनेको एउटा उत्सव हो, एउटा पर्व हो। त्यसमा मान्छेले रङ बिरङका चाहिँ हाउभावहरू देखाउँछन् नि। पर्वमा ऊ रामलीला भन्छन्, फलानु भन्छन्, कोही राक्षस हुन्छन्, कोही रावण हुन्छन्, कोही राम हुन्छन्। त्यो कस्तो हो भन्यो भने कस्तो भन्ने त त्यसलाई? त्यो त रामलीला हो बाबा, दसैँको मुखमा गर्ने रामलीला हो। जस्तो यो रतेउली खेल्ने भन्छन् नि महिलाहरूको, कस्तो कुरा हो त त्यो रतौली भनेको? तर रतौली हो बाबा, चल्छ अलिकति। अब यहाँ डगी डान्स भन्छन् नि, तिज हो, महिलाहरू नाचगान गर्छन्। अब किन डगी डान्स भनिन्छ, रात दिन पछाडि लाग्यो भने त अब त्यसको के उपाय छ त? त्यसको केही पनि उपाय छैन। त्यस कारण चुनाव हो, चुनावी एउटा रङ रोगन, चुनावी हाउभाउलाई चाहिँ हामीले चुनावकै रूपमा हेर्नुपर्छ, त्यति मात्रै हो। र यो ऋषि धमलाले त्यो गरे, टिका टिप्पणी भयो, ल ठिकै छ। तर चुनाव घोषणापत्रमा उल्लेख भएका कुरालाई पनि उनीहरू चाहिँ ख्याल ठट्टामा उडाइराखेका हुन्छन्, अन्टसन्ट कुरा चाहिँ त्यहाँ भनिराखेका हुन्छन्। त्यसलाई त्यसरी नै किन हेर्नुपर्छ भने चुनावी सरगर्मी हो, त्यस रूपमा यसलाई बुझ्नुपर्छ। ऋषि धमलालाई मैले लेख्दा विषयवस्तु बनाउनु उचित हुँदैन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
ल, धन्यवाद।